तपाईँ स्मरण गरिदिनुहोस् कसरी कसरी गर्यो र त्यसमा लागेका आरोपहरू मैले भनिदिएँ।
कतिलाई थाहा छ? सबलाई थाहा छैन होला।
सिआइबीको केही कमजोरी चाहिँ के देख्नुहुन्छ?
कति पुलिस अफसरलाई त्यो पनि थाहा छ भन्नुहोस् त। र खाल्टोको छेउमा के भन्छ, त्यहाँ हड्डी थियो, हड्डी गला मासु गलाएर हड्डी निकालेर दोहोऱ्याएर पनि सोधेको छ हामीहरूलाई, कतिलाई त दोहोऱ्याएर पनि सोधेको छ, हामीले दोहोऱ्याएर पनि दिएका छौँ।
अब यो घटना अनुसन्धानमा प्रहरीका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसो चुनौती तपाईँले राम्रो प्रश्न गर्नुभयो कि, किनकि अरूले पनि मलाई सोधे तर यो कुरा सोधेन होइन।
प्रहरीको तर्फबाट हुने अनुसन्धान, थप प्रमाण खोज्ने कार्य होइन लगायतका कामहरू सिआइबीले गर्छ या सर्लाही प्रहरीले गर्छ या अन्य निकायले कसरी?
हतखडीमा पनि तपाईँको यो ऐन नियमले काहीँ न काहीँ सम्बोधन गर्न जरुरी पनि छ कि। नेपालमा तपाईँले हेऱ्यो भने हतखडीको बारेमा बोलेको यो बालबालिका सम्बन्धी ऐनले मात्रै बोलेको छ कि। यो जुन उहाँका किताबहरू मैले पढेँ, उहाँको तपाईँको बोलेका मलाई मनपर्छ उहाँको तर्क
बेली वृत्तान्त यहाँलाई सुनाए। अब तपाईँ माथि समेत लागेको आरोप हो नि, यसकारण प्रश्न पारिदिनु।
हो।
सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ पनि सिआइबीको प्रमुख भएर काम गर्नुभएको व्यक्तित्व र नेपाल प्रहरीको डिआइजी तहमा पुगेर प्रहरीको अनुभव सँगाल्नु भएको व्यक्तित्व। पछिल्लो समय प्रहरीकै गतिविधिले समग्र प्रहरी सङ्गठनलाई बदनाम गर्ने खेल भइरहेको छ भन्ने एकातर्फ आरोप लाग्ने गरेको छ भने पछिल्लो समय रामबहादुर बमजन, उनको वास्तविक नाम रामलाल बमजन, यद्यपि उनलाई लिटिल बुद्ध उपनाम समेत दिएर चर्चामा ल्याइएको अवस्था, उनीका विरुद्ध हत्या, बलात्कार लगायतका मुद्दाहरू रहेको, यातना लगायतका मुद्दाहरू रहेको घटना एकातर्फ छ र त्यही घटनासँग जोडिएर उनी अनुसन्धानको दायरामा आए। सिआइबीले उनलाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिँदै गर्दाखेरि उनीसँग भएको पैसा, नगद पैसा समेत जफत गरेको अवस्था देखिन्छ। एक थरीले उनी त बलात्कार, यातना र बेपत्ता, हत्या लगायतका कसुरमा पक्राउ परेका हुन् भनेदेखि त्यो पैसा उक्त घटनासँग प्रमाण बन्ने कुरा होइन, किन जफत गरियो भन्ने प्रश्न छ। अर्को प्रश्न भनेको सिआइबीले अन्य भयङ्कर भ्रष्टाचारी अपराधीहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैन र हतकडी पनि लगाउँदैन अनि यसरी खुला मुखले पनि सार्वजनिक गर्दैन, मास्क लगाएर या कुनै मुख छोपेर गराउँथ्यो, तर उनका सम्बन्धमा यो काम पनि भएन। प्रहरीले त्यो पैसा जसरी जफत गर्यो त्यो अवैधानिक छ, गैरकानुनी छ। भक्तहरूले के पनि भनेका छन् भनेदेखि हाम्रो इच्छाको कुरा हो, म सारा सम्पत्ति दिउँ के मतलब राज्यलाई, मेरो दिने हक छ। राज्यका निकायहरूले पैसा खाइदिन्छन् भन्ने त्रासका कारणले, अविश्वासका कारणले गर्दा उनले बैङ्कमा पैसा राखेनन् भन्ने अर्को बचाउ छ, जुन पैसा साथमा भेटिएको थियो। लगायतका विषयहरूलाई लिएर प्रहरीमाथि आरोप लागेको छ। यद्यपि त्यो पक्राउ पुर्जी समेत मिति गुज्रिसकेको भन्ने कुरालाई लिएर पनि अधिवक्ताहरूले आलोचना गरेको अवस्था देखिन्छ, जो बमजनको समर्थक भएर आफ्ना अभिव्यक्तिहरू दिन्छन् होइन। सँगसँगै अर्कोतर्फ यस्ता पात्र पनि लाखौँ मान्छेले पत्याएका तपस्वी भगवान भनेर समाजले पत्याइदिएको रहेछ। यथार्थ हेर्नुहोस् त, यो तहको धर्म र आस्थाभित्र कुन तहको अपराध, धर्मलाई कसरी अपराधीकरण गरिएको रहेछ भन्ने कुराहरू पनि आए, खुलासा भए भनेर पनि अर्को तहले तब्काले सोचिरहेको अवस्था देखिन्छ। यो आरोप सबैभन्दा पहिले प्रहरीमाथि लागेको छ, सिआइबीले अनुसन्धान गरेको छ, तपाईँ त्यसको प्रमुख भएर काम पनि गरिसक्नु भएको र सँगसँगै प्रहरीका अधिकारीहरूले पैसा जफत गरे, तिनै प्रहरीहरूको सम्पत्ति छानबिन गर्ने हो भनेदेखि कुनै पनि प्रहरी अछुतो छैन, तिनीहरू सबैलाई हतकडी लाग्ने अवस्था छ। सम्पत्ति शुद्धिकरणमा जाने हो भनेदेखि कुनै पनि प्रहरी प्रमुख त्यो तहमा छैन भनिरहँदा सिआइबीका प्रमुखहरूले त झन् कति पैसा अकुत अवैध सम्पत्ति जम्मा गरेका होलान् भन्ने पनि आशंका नेपाली समाजमा व्यक्त भएको छ। यो मैले बेली वृत्तान्त यहाँलाई सुनाएँ। अब तपाईँ माथि समेत लागेको आरोप हो नि, यसकारण प्रश्न पारिदिनुहुन्छ, सिआइबीले सबभन्दा पहिले गरेको अनुसन्धान प्रक्रिया यसरी गर्यो, तपाईँ स्मरण गरिदिनुहोस् कसरी कसरी गर्यो र त्यसमा लागेका आरोपहरू मैले भनिदिएँ।
हो, होइन, सबभन्दा पहिला जुन तपाईँले भन्नुभयो नि प्रहरीमाथिको जुन गुनासो या प्रहरीले गर्ने काम कारवाहीको बारे जुन प्रश्न चिन्हहरू धेरै आउँछ भन्नुभयो नि, एउटा के हुन्छ भनेपछि जसले काम गर्छ त्यसमाथि बात पनि लाग्छ कि। तपाईँले कामै गर्नुहुन्न भनेपछि तपाईँमाथि बात पनि लाग्दैन होइन। किनकि अहिले मैले मात्रै भन्ने होइन कि तपाईँले हेर्नुभयो होला मैले पटक पटक भन्ने गरेको छु, यो महालेखा परीक्षक भयो, तपाईँको यो सामान्य प्रशासन सचिव भयो, र इभन अस्ति मात्रै पनि हाम्रो अख्तियार प्रमुखले पनि के भनिदिनु भयो भने चाहिँ करिब करिब 70देखि 90% कर्मचारीहरू, निजामती कर्मचारीहरू काम गरिरहेछन् भन्नुभयो। तर पुलिसको फङ्सनालिटी बढी छ नि त, एउटा त्यो। र अर्को जहिले पनि गुनासो तपाईँले हेर्नुहोला, सरकारको विरोध होस् बाटोमा आउँछ होइन, जे पनि बाटोमा छ नि त। र आन्तरिक सुरक्षा लिएको र त्यसको जिम्मा लिएको नेपाल प्रहरी हो। नेपाल प्रहरी अब फिल्डमा भएर काम गर्दाखेरि के हुन्छ भनेपछि गुनासाहरू बढी आउँछन्, एउटा कुरा त्यो भयो होइन, प्रहरीको बारेमा हामीले गर्ने भनेपछि। अहिले जुन तपाईँले रामबहादुर बमजनको कुरा गर्नुभयो नि, अब एउटा के छ भनेपछि गुरु हुँदैमा ठिक हुन्छ भन्ने कुरा सही होइन भन्ने कुरा तपाईँले हेर्नुभयो भने इन्डियाका ठुल्ठुला गुरुहरू छन् नि त, आशाराम बापू होलान्, इभन तपाईँको राम रहिम भन्ने छन्, एकजना अर्को पनि के महाराज भन्ने हुनुहुन्छ होइन, यिनीहरू जेलमा छन् कि अहिले। जबकि ती त हाम्रो रामबहादुर बमजनको त समूह त सानो छ नि त, तिनका तपाईँले फलोवर हेऱ्यो भने दसौँ करोड छन्, दुनियाँभरि फैलेका छन्।
दशौं करोड
र इभन जेलमा हुँदाखेरि तपाईँको जेलमा जन्मोत्सव ठुलो रूपमा मनाइन्छ उनको होइन, र अमेरिकादेखि लिएर दुनियाँभरि बसेका भक्तहरू जेलमा हुँदासम्म आइरहेछन्। यो समस्या के भने तपाईँ एउटा
उनी प्रमाणित भएर जेल चलान भइसक्दा समेत उनीहरूका अनुयायीहरूले भगवानकै रूपमा हेरिरहेका छन्।
आइरहेछन्, हेरिरहेछन्, आइरहेछन् होइन, त्यो भनेको आस्थाको कुरा हो कि। अब आस्थालाई तपाईँले कम्प्लिटली मान्दै नमान पनि भन्न सक्नुहुन्न। जस्तै अब अहिले बमजनको कुरा गर्ने भने उसप्रति आस्था भएका व्यक्तिहरू पनि छन् एकतिर हामीले कुरा गर्ने भने, जस्तै भारतको मैले भने नि जेलमा हुँदा हुँदा त के भन्छ अहिले उनीहरूको आस्था घटेको छैन होइन। त्यसले गर्दा अब यहाँ कस्तो भइदियो भनेपछि प्रहरीमा त उजुरी परेको छ, त्यहाँ पनि त इन्डियामा पनि तपाईँले हेर्ने भने करिब करिब यस्तै टाइपको उजुरीहरू छन् कि जुन आश्रममा लाग्ने जुन उजुरीहरू छन् त्यही टाइपको छ। उजुरी के छ इन्डियामा पनि र यहाँ पनि हेर्ने त रेपको उजुरी छ होइन, व्यक्ति हत्याको उजुरी छ, व्यक्ति बेपत्ता पारेको उजुरी छ, करिब त्यहाँ पनि त्यही देखिन्छ। फेरि उताको आश्रमहरू पनि यही देखिन्छ, राम रहिमको पनि करिब करिब यही होस् जम्मै होइन। यो भयो। अब उजुरी आएपछि त प्रहरीले त हेर्नु पर्यो, उजुरी परिसकेपछि तपाईँको इभन पक्राउ पुर्जी पनि जारी भइसकेपछि प्रहरीले अगाडि त बढेर हेर्नै पर्यो होइन।
सुरुदेखि प्रवेश गरौँ न, यो 2076 सालदेखि प्रहरीले खोजी गरिरहेको भनिएको छ।
हो
उनी काठमाडौँभित्रै घर किनेर बसेको अवस्था पनि देखियो। सिआइबीले यति लामो समय किन लगायो उनलाई पक्राउ गर्नलाई?
होइन हो, यहाँबाट कस्तो यसलाई हामीले दुईवटा एङ्गलबाट हेर्न सक्छौँ कि एउटा त के हुन्छ भनेपछि कुनै व्यक्तिले लुक्न चाह्यो भने सहरभित्र पनि लुक्न सक्दो रहेछ।
यहाँबाट प्रवेश गरौँ न।
त्यसको इक्जाम्पल साइनिङ पाथको हुनुहुन्थ्यो नि पेरुको गुन्जालो हुनुहुन्थ्यो नि, उहाँ त लिमामै लुकेर बस्नु हुँदो रहेछ नि त होइन।
गुन्जालोस्
एकतिर त्यो, अर्कोतिर नेपाल जस्तो ठाउँमा अहिले हेऱ्यो भने तपाईँको चाहे त्यो सरकारी निकायमा मुद्दा मामिलाको इस्युजहरू होला या प्रहरीले पक्राउ गर्ने इस्युजहरू होला, जब तपाईँमाथि तपाईँ काहीँ न काहीँ शक्ति केन्द्रसँग जोडिनुहुन्छ र तपाईँ राजनीतिक व्यक्तिहरूसँग तपाईँ नजिक हुनुहुन्छ भनेपछि तपाईँ जोगिने सम्भावना पनि हुन्छ छ भन्ने कुरा थुप्रै केसहरूले प्रमाणित गरेको छ नि त।
भनेपछि बमजनको आजसम्म गिरफ्तारी हुन नसक्नुको पछाडि शक्ति केन्द्रको संरक्षण पनि एउटा परिणाम हो।
दुईवटा कारण, दुई परिणाम हुनसक्छ, मैले भने दुईवटा कारण। अब त्यो बिस्तारै कुराहरू बाहिर, एउटा त के छ भने चाहिँ लुकेर बस्न सक्दो रहेछ भन्ने प्रमाण थुप्रै घटनाहरू छन्। चाहे तपाईँ अमेरिकामा गएर हेर्नुहोस् या युरोपमा इटालियन माफियाहरूको कुरा गर्नुहोस्, तपाईँको त्यही सहरमा बसेका मान्छेहरू वर्षौँ 20-20 25-25 वर्षपछि पनि पक्राउ परेका छन् होइन। त्यसले गर्दा के छ, लुक्न नसकिने होइन, त्यही ठाउँमा पनि लुकेर बस्न सक्दो रहेछ भन्ने कुरा पनि एकतिर छ। र अर्कोतिर मैले तपाईँले के भने भनेपछि किनकि अब यहाँ त देखिए राजनीतिक मन्त्री तहका व्यक्तिहरू पनि देखिन थाल्यो अहिले, पोलिटिकल के भन्छ पार्टीहरूसँग नजिक भएको व्यक्तिहरू पनि देखिरहेको छन्, उसँग नजिक भएको मान्छेहरू। त्यसले गर्दा के छ भनेपछि कहीँबाट सूचना दिएर या कुनै दबाव प्रभावमा राखेर पक्राउ नगर्ने अवस्था पनि आयो कि भनेर हामीले दुईवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब अहिले त पक्राउ परेपछि जुन तपाईँले रकमको कुरा गर्नुभयो, एउटा के छ भनेपछि तपाईँसँग कुनै ठुलो रकम फेला पर्छ भनेपछि रकमको स्रोत चाहिँ दिनुपर्छ क्या, तपाईँले दिनैपर्छ, स्रोत चाहिँ दिनैपर्छ होइन। अहिले त के छ भने पैसा जफत गरेको छ, एउटा पैसाको कुरा छ। अर्को फेरि के छ भनेपछि विदेशी विनिमय जुन ऐन छ नि, विदेशी विनिमय ऐनले तपाईँलाई विदेशी मुद्रा राख्न पाउँदैन क्या नेपालीले होइन। त्यसले गर्दा के छ भनेपछि अब भोलिको दिन उहाँले त्यो अब मुद्दाको कुरा एकतिर छ अहिले त, किनकि पूर्वपक्षलाई चुनावमा जानुभयो, मुद्दाको प्रक्रिया अगाडि बढ्ला र भोलिको दिन के हुनसक्छ भनेपछि सम्पत्ति लगायतको कुरा पनि आउन सक्ला, उहाँको कसरी अर्न गर्नुभयो उहाँले होइन। र इभन तपाईँको रकमकोमा पनि उहाँले भोलि सफाइ चाहिँ दिनैपर्छ, सोर्स त देखाउनु पऱ्यो नि त, विदेशी मुद्राको पनि सोर्स देखाउनु पऱ्यो, किन राख्नुभयो उहाँले, त्यसमा पनि सफाइ त लिनुपर्छ होला नि त। त्यसले गर्दा के छ भनेपछि यी जम्मै यावत कुराहरू अहिले त के छ भने यो त एउटा कानुन कार्यान्वयनको प्रक्रिया हो नि त।
होइन, प्रहरी उनका सम्बन्धमा एउटा मुद्दा थियो, प्रहरीले उनको पक्राउमा जाँदाखेरि त्यो नगद पैसा समेत जफत गर्नु प्रहरीको व्यावसायिकताभित्र पर्छ?
पर्छ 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 तपाईँको। किनकि एउटा के हुन्छ भनेपछि जेल मैले तपाईँलाई योभन्दा पहिला पनि इक्जाम्पल दिएको छु, हामीले एउटा मुद्दा उठान गर्दाखेरि एउटा मुद्दा फाटेर तपाईँको 60वटा मुद्दासम्म भएको इक्जाम्पलहरू छन् कि सिआइबीमा त एउटै मुद्दा पनि फाटेर 60वटा मुद्दा पनि भएको इस्युजहरू छन्। अब जस्तो तपाईँ कसैलाई पक्रिन जानुभयो, तर तपाईँले केमा पक्रिन जानुभएको छ भनेपछि रेप केसमा पक्रिन जानुभएको छ। अब त्यो घरमा यदि चरस फेला पऱ्यो भने त्यो त अर्को मुद्दा भयो नि त, यसमा परेको छैन, तर पऱ्यो भने भयो रकम होला, विदेशी मुद्रा होला, हतियार फेला पर्ला, यावत के हो भनेपछि जुन ऐन नियमले जुन बरखिलाफ गरेको कुराहरू छन् नि त्यो फेला परेपछि के छ भनेपछि प्रहरीको दायित्वहरू हुन्छ। यहाँ त अहिले 3-4वटा मुद्दाको मात्रै कुरा आयो, थप के छ भनेपछि अहिले त डिजिटल फरेन्सिकको कामहरू भइरहेछ, उहाँसँग त मोबाइलहरू पनि त फेला परेका छन् नि त। मोबाइलभित्र केही सूचनाहरू आउँछ कि, ल्यापटपहरू फेला परेका छन् 6-7वटा, ल्यापटपभित्र थप केही कुराहरू आउँछन् कि, पैसाको लेनदेनको कुराहरू आउँछन् कि, ठुलो रकमका कुराहरू आउँछन् कि, या कुनै अरू नयाँ आपराधिक कुराहरू पनि आउँछन् कि, मैले एउटा अनुमान मात्रै गरेको, अहिले सम्भावनाको मात्रै कुरा गरेको। त्यो भयो भने के हुन्छ भनेपछि जुन उहाँमाथि दुई तिनवटा जुन अहिले दाबीहरू छ नि त, त्योदेखि बाहेक के हुन्छ भनेपछि दाबी चाहिँ बढ्दै जाने सम्भावना चाहिँ अहिले पनि रहन्छ कि।
अब राज्यका निकायहरू भनौँ या देशमा खुलेका बैंकिङ संस्थाहरूप्रति बमजनलाई अविश्वास भएका कारणले गर्दा राखेनन्, मेरो स्वतन्त्रता छ भनेर भन्न पाउने हक छ, यसकारण उनले पैसा राखेको कुरालाई गैरकानुनी करार गर्न सक्ने कानुनी हैसियत प्रहरीसँग छैन भनेर अधिवक्ताहरूले उनका समर्थकहरूले भनेको देखिन्छ। त्यो कति सत्य नजिक छ?
त्यो त्यसमा म किन सत्य मान्दैन भनेपछि एउटा समस्या के छ भने तपाईँ किनकि ब्याङ्कमा तपाईँ अहिले पैसा राख्न जानुहुन्छ, 10 लाख रुपियाँभन्दा बढी तपाईँले राख्यो भने तपाईँसँग सोर्स खोज्छ कि ब्याङ्कले अहिले, बुझ्नु भएन तपाईँले? किनकि ब्याङ्कले पनि तपाईँले पैसा कहाँबाट लिएर आएको तपाईँले सोर्स खोज्छ। किनकि अहिले जुन राष्ट्र ब्याङ्कको उसमा तपाईँको अटो नोटिस गर्ने चलन छ कि ब्याङ्कले पनि। त्यसले गर्दा के हुन्छ भनेपछि जोसँग ब्ल्याक मनी छ, जोसँग के भन्छ सोर्स देखाउन सक्दैन, उनले त घरमा लुकाएर राख्ने हो। त्यसले गर्दा त इन्डियामा डिमोनिटाइजेसन कुरा आयो। नेपालमा पनि अहिले तपाईँले हेर्नुभयो होला, यहाँ पनि ठाउँ ठाउँमा नेताहरूको घरमा या ये बदमास के भन्छ या अपराधीहरूको घरमा चाहिँ ठुल्ठुलो रकम लुकाएर राखेकोले यहाँ पनि अवस्था आइरहेछ नि। अस्ति भर्खर मात्रै उहाँले भन्नुभयो, हाम्रो अर्जुन सिंह केसी मन्त्री हुनुहुन्छ, उहाँले पनि मात्रै पनि भन्नुभएको छ कि हजारले डिमोनिटाइज गर्नु भन्ने कुरा नेपालमा पनि आइरहेछ। यो कारण के भनेपछि सोर्स जुन पैसाको हुनु त्यो पैसा चाहिँ लुकाएर राखिन्छ र फेला परेपछि के हुन्छ भने दुनियाँ बहाना चाहिँ बनाइन्छ। त्यसले गर्दा के हो भनेपछि अहिले उहाँले जुन कुराहरू गरिराख्नु भएको छ त्यो कुरा अदालतमा, किनकि यो मुद्दा भनेको त जुन यो सोर्स लगायतका विदेशी मुद्रा भनेको त फेरि अलग अलग निकायले हेर्ने कुराहरू हो कि यो। त्यसले गर्दा के छ भने उहाँ त्यो ठाउँबाट सफाइ चाहिँ लिनै पर्छ उहाँले,
अब भक्तहरूको आवरणमा केही व्यक्तिहरूले अभिव्यक्ति दिएको देखिन्छ, हाम्रो सम्पत्ति हामीले दियौँ दान, त्यसको स्रोत खोज्ने राज्यको के हैसियत भन्ने प्रश्न उठेको छ। त्यो कति सत्य या उनीहरूको वाक स्वतन्त्रताभित्र कति न्यायोचित के हो?
होइन? त्यो न्यायचित होइन। एउटा के छ भनेपछि तपाईँसँग यदि तपाईँले कसैलाई पैसा दिनुभएको छ भने तपाईँको आस्थाको कुरा हो कि, तर भोलिको दिन जो व्यक्तिले पैसा दिए भन्छ नि उसँग फेरि सोर्स खोज्न थाल्यो भने उसलाई पनि समस्या पर्न सक्छ। एउटा कुरा
भनेपछि प्राप्त गर्नेसँग पनि कानुनी हैसियत हुनुपर्छ त्यो प्राप्त गर्ने भन्ने कुरा हो।
हुनुपर्छ हो, दिनेसँग पनि कानुनी हैसियत हुनुपर्छ, एउटा कुरा त्यो भयो होइन। र अर्को के हुन्छ भनेपछि तपाईँको दिएको भने प्रमाणित पनि हुनुपर्छ कि, एउटा दिएको प्रमाणित हुनु पर्यो। किनकि मैले तपाईँलाई पैसा दिएँ, तपाईँको जेबमा पैसा छ भनेपछि मैले दिएँ भनेर भएन नि त, मैले दिएको केही न केही आधार त हुनु पऱ्यो एउटा कुरा, र मेरो दिने हैसियत पनि त हुनु पऱ्यो नि त्यो पैसा। त्यसले गर्दा के छ भनेपछि भोलिको दिन अनुसन्धानमा गएर ती व्यक्तिहरू अगाडि आयो भने के हुन्छ भनेपछि ती व्यक्तिहरूलाई पनि आफ्नो कानुनी हैसियत चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ फेरि।
तपाईँले यति भनिरहँदाखेरि बमजनले जसरी सम्पत्ति प्राप्त गरे, नगद या जिन्सी जेसुकै होस्, उनको त्यो प्राप्त गर्ने कानुनी अधिकारभित्र पर्यो कि परेन भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानभित्र पर्छ कि पर्दैन?
होइन, पर्न सक्छ। एउटा के हुन्छ भने तपाईँलाई थाहै होला, मनी लन्ड्रिङ भनेको के भन्छ ब्ल्याक मनीलाई चाहिँ धुलाएर वाइट गर्ने भयो होइन, एउटा कुरा त्यो भयो। अर्को के हुनसक्छ भने चाहिँ ब्ल्याक मनीको इस्युजहरू पनि आउँछ नि त, त्यो फेरि मनी लन्ड्रिङमा त फरक कुरा, ब्ल्याक मनी फेरि कालो धन भन्छ नि हामीहरू, अवैध तरिकाबाट कमाएको कालो धन, त्यो कुनै पनि सोर्सबाट हुनसक्छ। त्यसलाई कुनै ठाउँमा व्यवस्थित गरेर त्यसबाट सम्पत्ति किनिएको छ, त्यसबाट तपाईँले घर बनाउनु भएको छ भने त्यसलाई तपाईँले प्रमाणित गर्नुपर्छ नि त, त्यसबाट तपाईँ छुट पाउनुहुन्न, त्यो त प्रमाणित गर्नैपर्छ, तपाईँले
भनेपछि उसले आयव्यय नेपाल सरकारका आधिकारिक निकायलाई बुझाउनु पर्ने।
बुझाउनुपर्छ त्यो हो। किनकि ट्याक्स तपाईँको आम्दानी भनेको तपाईँको ट्याक्सका कुराहरू पनि छ नि त। यदि कति कुराहरूमा के हुन्छ भनेपछि तपाईँको ट्याक्स एक्जाम्टेड पनि कति कुराहरू हुन्छ नि, अब सेवा लगायतका कुराहरूमा हुन्छ नि त। तपाईँले के भन्छ कुनै गैर नाफामूलक उसमा तपाईँले कहीँ पैसा दिनुहुन्छ भनेपछि त्यहाँ ट्याक्स एक्जाम्टेडको कुराहरू पनि आउँछ नि त, ट्याक्स लाग्दैन त्यसमा। तर तपाईँले त्यो पैसा सोर्स त देखाउनु पऱ्यो, तपाईँले कहीँ दिँदै हुनुहुन्छ भने सोर्स पनि देखाउनु पऱ्यो र जुन व्यक्तिले पाएको छ त्यसले पनि सोर्स त देखाउनु पऱ्यो नि त।
हुन त अब यी कुराहरू जति चर्चा गरे पनि राज्यले अन्धविश्वास या चाहिँ कोही मानिसलाई चाहिँ बोक्सी लगायतका आरोपहरू लगाएर जुन एउटा समाजमा गलत परम्पराको विकास गरिएको छ हैन, त्यसका विरुद्ध करोडौँको विज्ञापन सूचनाहरू प्रसारण गरिरहेको हुन्छ, प्रहरीले पनि त्यसलाई हेरिरहेको हुन्छ। तर ती नै गतिविधि गरेर यहाँ झाँक्री हैन विभिन्न नाम उपनाम दिएर चाहिँ धन्दा गरिरहेका छन्। प्रहरी समेत कहीँ कतै विश्वास पनि गर्छ त्यसमा हैन। दोहोरो चरित्र त फेरि प्रहरीभित्र पनि छ नि हैन।
त्यो सबैमा छ त्यो तपाईँको, किनकि प्रहरी होस् निजामती कर्मचारी होस् यही समाजको उपज हुन् नि त, यही समाजको उपज हुन् नि त। त्यसले गर्दा के हो भनेपछि अब ज्योतिषमा विश्वास गर्ने होइन, ज्योतिषमा विश्वास गर्ने या तपाईँको अब विश्वास त्यो आफ्नो आस्थाको कुरा हो, त्यो ज्योतिषको कुराहरू होला या इभन तपाईँको के छ भनेपछि बाबा लगायतको उसमा प्रहरीहरू पनि छन्, निजामती पनि छन् होइन। अब नेपालमा तपाईँको भारतका बाबाहरू आउँदाखेरि हेर्नुहोस् त, नाम चाहिँ किन लिने भन्नुहोस् त, एयरपोर्टमा गएर लाइन लगाएका हुन्छन् भन्नुहोस् त। त्यसमा धेरै जस्तो को छन् भनेपछि माथिल्लो तहका प्रहरी मात्रै भन्दैन म, त्यो माथिल्लो तहका राजनीतिक शक्तिहरूका व्यक्तिहरू हुन्छन् र के भन्छ के भन्छ निजामती कर्मचारी समेत देखिन्छन्। यसको दुईवटा कारण छ कि, यसको मैले हेर्दाखेरि दुईवटा कारण छन् कि एउटा त के हो भनेपछि तपाईँ कता कता असुरक्षित हुनुहुन्छ एउटा कुरा त्यो, र अर्को तपाईँले भारतका ठुला चन्द्रस्वामी जस्तो बाबाहरूको कुरा हेऱ्यो भने ती पावर ब्रोकर पनि हुन् के। नेपालका नाम चाहिँ नलिउँ, केही आश्रमहरू यस्ता छन् ती त्यहाँ पावर ब्रोकरी हुन्छ कि त्यहाँ तिनीहरूको ठुल्ठुलो के भन्छ शक्ति केन्द्रहरूसँग पहुँच र त्यहाँ प्रमोसनको लागि या तपाईँको व्यापार प्रमोसनको लागि, व्यापार प्रमोसन र आफ्नो प्रमोसनको लागि पनि ती ठाउँमा व्यक्तिहरू गएका मलाई थाहा छ, गइरहेछन्। त्यसले दुईवटा कुरा, एउटा त कसो भनेपछि ती ब्रोकरी गर्ने ठाउँ पनि भए, ब्रोकरीको उद्देश्यले पनि जान्छन् त्यहाँ,
धर्म र आस्थाको आवरणमा त्यस तहको हरकत हुन्छ,
ब्रोकरी पनि भइरहेछ यहाँ अहिले पनि छन्। मलाई थाहा छ यहाँ कहाँ कहाँ हुन्छ यो थाहा छ मलाई, यो पब्लिकले हामीले बोल्न मिल्दैन त्यो कुराहरू होइन। र अर्को के भनेपछि असुरक्षा हुन्छ कि मान्छेलाई, यो विश्वासको कुरा हो नि, विश्वास तपाईँले बढीभन्दा बढी किन हुन थाल्छ भनेपछि जब तपाईँलाई आफूमाथि कन्फिडेन्स हुँदैन, जब तपाईँलाई के भन्छ आफूमाथि विश्वास हुँदैन, तपाईँ जब आफू कमजोर हुनुहुन्छ नि त्यो बेला के हुन्छ, तपाईँले कुनै न कुनै एउटा डोरी समात्न खोज्नुहुन्छ कि त्यो अरू अदृश्य पनि हुनसक्छ,
त्यो अलौकिक पनि हुनसक्छ, अदृश्य पनि हुनसक्छ, यद्यपि असत्यसँग पनि सम्बन्धित हुनसक्छ।
सम्बन्धित हुनसक्छ। अब देवी देवता कुरा नगरौँ, देवी देवता भनेको त एक किसिमको आस्था छ नि त। यस्ता धेरै कुराहरू के छ भने तपाईँको त्यो मान्छे कमजोर भएपछि को हो, जब तपाईँ कुनै व्यापारमा तपाईँले असफलता भयो, तपाईँले के भन्छ तपाईँले चाहेको कुरा पुगिरहेको छैन भनेपछि यस्ता आश्रमहरू यस्ता व्यक्तिहरू तपाईँ खोज्दै पनि हिँड्न थाल्नुहुन्छ कि। त्यसले गर्दा एउटै छैन, मैले भने नि एउटा ब्रोकरी छ, अर्को चाहिँ मान्छे कमजोर भएपछिको अवस्था पनि हो भन्छु म त यो।
सर, अनि प्रहरीलाई आरोप छ नि अन्य ठुला ठुला माफिया भ्रष्टाचारी अपराधीहरूलाई पत्रकार सम्मेलन गर्दैन सिआइबीले, तपाईँ त्यसको प्रमुख भएर काम गरिसक्नु भएको मान्छे, अनि अन्यहरूलाई चाहिँ पत्रकार सम्मेलन गर्छ, मुख पनि सार्वजनिक गरिदिन्छ, नेताहरूको त फोटो खिच्न पनि दिएन नि।
हो हो
बालकृष्ण खाँडहरूको हतकडी बमजनलाई लगाइयो, यद्यपि कैयौँ बमजनहरूलाई लगाइयो, तर बालकृष्ण खाँड लगायतलाई लगाइएन हतकडी। कसुर कम भएर त होइन होला। यो प्रहरी किन यसरी नागरिकहरूमाथि यो तहको विभेद गर्छ? किन राज्यप्रतिको अनास्था विकास गर्नलाई उद्धत छ प्रहरी भन्छन् नि?
होइन, यो तपाईँले सिम्पली के बुझ्यो भने नेपाल मात्रै होइन, थर्ड वर्ल्डकै कुरा गरौँ न हामीहरू, चाहे तपाईँ इन्डिया हेर्नुहोस्, नेपाललाई पनि त्यसो जोडेर हेर्नुपर्छ कि हामीहरूले, इभन तपाईँ पाकिस्तान हेर्नुहोस्, लगायतै देशहरूमा के छ भनेपछि जुन पोलिटिकल क्लाउडमा छिरेका जुन मान्छेहरू छन् नि तिनीहरू यो यहाँ के छ भनेपछि यस्ता देशहरूमा पोलिटिकल डोमिनेसन एकदम बढी हुन्छ।
त्यो हतकडी यसलाई लगा यसलाई नलगा भन्ने पनि आदेश राजनीतिक रूपमा आउन सक्छ।
आदेशभन्दा म त्यो यो कुरा बुझेपछि तपाईँको हतकडीमा पनि म आउँछु, त्यो पछि प्रश्न हुन्छ। त्यसले गर्दा के छ भनेपछि राजनीतिज्ञहरूको तपाईँले जहाँ पनि हेर्नुहोस्, एउटा त के हुन्छ भनेपछि राजनीतिज्ञहरूलाई हात हाल्न पनि त्यति सजिलो छैन। राजनीतिज्ञहरूलाई हात हाल्न कहिले अवस्था आउँछ भनेपछि या राजनीतिज्ञ कमजोर हुनु पर्यो या त्योभन्दा माथिको मान्छे फस्ने डर भयो भने के हुन्छ, आफूभन्दा तलकोलाई खाल्टोमा हाल्ने समयले मात्रै साथ दिएको थियो होइन। त्यसले गर्दा के छ भनेपछि राजनीतिज्ञहरूको जुन फोटो पब्लिक नगर्ने, प्रेस कन्फरेन्सलाई उनीहरूलाई नराख्ने कारण के भनेपछि यी देशहरूमा पोलिटिकल डोमिनेसन एकदम बढी छ। पोलिटिकल डोमिनेसन बढी भएकोले के छ भनेपछि त्यस्ता व्यक्तिहरूमा हात हाल्न त्यति सजिलो पनि हुँदैन। र जुन तपाईँले भन्नुभयो नि फोटो नखिचाउने लगायतका कुराहरूमा, र जुन हतकडीको तपाईँले कुरा गर्नुभयो, नेपाल त्यहाँ हतकडी पनि त्यो देखिन्छ, सामान्य मान्छेलाई हतकडी लगाइन्छ, ठुलो मान्छेलाई हतकडी लगाइन्न। हतकडीमा पनि तपाईँको यो ऐन नियमले काहीँ न काहीँ सम्बोधन गर्न जरुरी पनि छ कि। नेपालमा तपाईँले हेऱ्यो भने हतकडीको बारेमा बोलेको यो बालबालिका सम्बन्धी ऐनले मात्रै बोलेको छ कि, हतकडीको बारेमा कसैले बोलेको छैन।
बालबालिकालाई लगाउन नपाउने भन्ने विषयमा,
नपाउने भने बालबालिका सम्बन्धी ऐन छ नि, त्यसमा तपाईँको मात्रै व्यवस्था छ,
तर सबैलाई समान रूपमा प्रयोग हुने भन्ने काहीँ उल्लेख भएन।
कहीँ पनि छैन। त्यसले गर्दा के हो भनेपछि हतकडीको बारे पनि के भन्छ केही न केही गर्नुपर्ने हुन्छ। र हतकडीको एउटा अर्को कुरा के पनि हो भनेपछि, किनकि हतकडी किन लगाइन्छ भनेपछि जुन पुलिसको कब्जामा आइसकेको मान्छे भाग्न नसकोस्।
अनि त्यो त प्रहरीको एउटा कुरा भयो। अर्को भनेको प्रहरीले कसैलाई चाहिँ सम्मानपूर्वक व्यवहार गर्ने र कसैलाई चाहिँ अपमानपूर्वक बेइज्जत गर्ने एउटा अस्त्र पनि बन्यो नि हतकडी।
होइन, म तपाईँलाई भन्छु, होइन यो त छ नि, मैले तपाईँलाई स्वीकार गरेँ, तपाईँले भनेको कुरा किन स्वीकार गरेँ भनेपछि पोलिटिकल डोमिनेसन भएको मैले कुरा गरेँ नि त। यो देशमा पोलिटिकल डोमिनेसन यति बढी छ कि चलिरहेको मुद्दामा त तपाईँको प्रधानमन्त्रीहरू के भन्छ साक्षीको रूपमा बसेन भन्नुहोस् त, जसमाथि सर्वोच्चले फैसला गर्न भनेको छ ती साक्षीको रूपमा बसेन भन्नुहोस् त। के भन्छ यो के निवास छ नि, यो ललिता निवासको मुद्दा भन्नुहोस् त।
ललिता निवास
त्यसले गर्दा के हो भनेपछि पोलिटिकल पार्टीसँग जोडिएका, सत्तासँग जोडिएका जुन बलिया व्यक्तिहरू छन् नि, तिनी विशिष्ट व्यक्तिको रूपमा चाहिँ स्थापित हुन्छन् क्या यस्ता देशहरूमा। त्यसले गर्दा के छ भनेपछि तपाईँले जुन हतकडीको कुरा गर्नुभयो त्यसलाई हतकडी लाग्दैन, तपाईँले जुन पब्लिक गरिँदैन उनको फेस पब्लिक गरिँदैन होइन, र उनीसँग गरिने व्यवहार फरक हुन्छ, फरक हुन्छ। त्यसले गर्दा के हो भनेपछि यो देशमा राजनीतिक चाहिँ हालीमाली बढी भएको सन्देश, यो म्यासेज हो कि यो। त्यसले गर्दाखेरि चाहिँ अचम्मै नमाने हुन्छ यो। र मैले तपाईँलाई हतकडीको लागि जुन छुट्टै मैले कुरा गर्न खोजेँ, यो भन्दा पनि फरक रूपमा मैले भन्न खोजेको के भनेपछि प्रहरीले नभागोस् भनेर हो नि हतकडी लाउने भनेको त, किनकि भोलिको दिन मान्छे भाग्यो भने त्यसको जिम्मेवारी त प्रहरीलाई आउँछ होइन। र तपाईँले त्यहाँ पनि के देख्नु भएको छ भनेपछि जसको पहुँच हुन्न साधारण व्यक्तिलाई मात्रै हतकडी लाउँछ। त्यसको कारण के भनेपछि तपाईँको जो सत्तासँग नजिक छ, जो शक्ति केन्द्रसँग नजिक छ, जो पोलिटिकल क्लाउडमा बसेका व्यक्तिहरू छन्, ती भनेका त्यो परिभाषाभन्दा माथि गए र यसले राम्रो सन्देश चाहिँ दिँदैन। यो राम्रो सन्देश प्रहरीले मात्रै होइन कि यसको बेइज्जती तपाईँको सरकारले पनि बेहोर्नुपर्छ, फेरि समग्र राज्यले बेहोर्छ यो।
समग्र राज्य व्यवस्थै भनौँ
यसले राम्रो सन्देश जाँदैन यसले, किनकि प्रहरीले तपाईँको या सरकारले राम्रो काम गरिरहेछ भने पनि त्यहाँ तपाईँको प्रश्न चिन्ह उठाउने ठाउँहरू त्यहाँ खडा हुन्छ कि विभेदकारी भयो नि त्यो त, किनकि अहिले मात्रै हो नि, योभन्दा पहिला पनि त विभेदकारी थियो कि
विभेदकारी त भयो। सर, अब तपाईँ त्यो सिआइबीको प्रमुख भएर काम गर्नुभएको मान्छे, सिआइबीको तागत शक्ति कति छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दै आएको छ नि।
हो।
र बमजनको पछिल्लो समय जो बरामद भएको छ नगद पैसा, यद्यपि उनको त करोडौँका सम्पत्तिहरू, 5 करोडको गाडी लिनको लागि 3 करोड रुपियाँ पनि नगदै बैना दिइएको, यद्यपि उनकै धर्मसँग सम्बन्धित सङ्गठनसँग सम्बन्धित व्यक्तिको त्यो गाडी सोरुम भएका कुराहरू पनि आएका छन् होइन। अन्य उनका सम्पत्तिहरूको बारेमा त फेरि खोज अनुसन्धान हुन पनि बाँकी छ। यद्यपि प्रहरीले स्रोत नखुलेको सम्पत्ति जफत गर्नु, राज्य छ है भन्ने आभास दिने प्रयास गर्नु र कानुनी राज्यको अवधारणालाई अवलम्बन गर्नु सही हो, तर त्यही प्रहरी अधिकारीहरूसँग अरबौं स्रोत नखुलेका सम्पत्तिहरू छन्। पूर्वहरूले पचाइसके, वर्तमानहरूले जम्मा गरिरहेका छन् भन्ने आरोप छ। यसप्रति के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा त के गर्नै पर्दैन तपाईँको। यदि उजुरीहरू कसको बारेमा थाहा छ भने उजुरी दिन सकिन्छ नि त, किनकि एउटा के हुन्छ भनेपछि कर्मचारीहरूले हरेक वर्ष आफ्नो सम्पत्ति सार्वजनिक गर्नै पर्छ कि, किनकि तपाईँले हेर्नुभयो होला पोलिटिसियनहरूले पनि सार्वजनिक गर्नुपर्छ भन्छन्, गर्दैनन्, कतिले गरिएन,
तर गर्दैनन्। यो पछिल्लो समय त महिनौसम्म गरिएन, सायद रवि लामिछानेले नगरिकनै रिटायरमेन्ट पाए।
कतिको भयो होला कतिको भएन होला। तर सरकारी कर्मचारी के छ भनेपछि तपाईँको हरेकले आफ्नो सम्पत्ति सार्वजनिक गर्नै पर्छ हरेक वर्ष। यदि तपाईँले पब्लिक गर्नु भएन भनेपछि के हुन्छ भने तपाईँले 5,000 को जरिवानाको व्यवस्था पनि छ होइन, एकतिर त्यो भयो। र अर्कोतिर के छ भने तपाईँको अकुत सम्पत्ति कमाएका कर्मचारीहरूमाथि एकपछि अर्को कारवाही त भइरहेछ नि त। अहिले हामीले हेर्ने भने त्यहाँ भइरहेछ। अख्तियारमा पनि हिजो अस्ति मात्रै को इन्जिनियरको देखिरहेको थिएँ, अस्ति कुन कर्मचारीको देखिरहेको थिएँ, अस्ति कुन कर्मचारीको देखिरहेको थिएँ होइन। उजुरी परिरहेको छन् अख्तियारमा पनि, उजुरी पर्छन्, किन म पनि अख्तियारमा 7-8 महिना बसेर आएको, अख्तियारमा उजुरी पर्छन्, अख्तियारले भेरिफाई पनि गर्छ होइन। र गरेपछि पनि के छ भनेपछि तपाईँको सफाइ पनि दिएका धेरै इक्जाम्पलहरू छन् कि तपाईँको। किनकि हाम्रा पुलिसका ठुल्ठुला हाकिमहरू दुई दुईचोटि अख्तियारमा तेह्र पानी भरेका छन् भन्नुहोस् त, दुईचोटि पर्दाखेरि पनि सफाइ पाएका घटनाहरू छन् हाम्रो के भन्छ प्रहरीका। त्यसले गर्दा के हो भनेपछि बाहिरबाट जुन हामीहरू हेर्छौँ त्यो भित्र सत्य नहुन सक्छ। हामी पनि हेर्छौँ नि, कुनै मान्छे ठुलो गाडी चढेको छ, कुनै मान्छे ठुलो घरमा बसेको छ, किनकि हामी सिआइबी हुँदाखेरि र प्रहरी हुँदाखेरि अनुसन्धान गरेका हामीसँग इक्जाम्पलहरू पनि छन् कि केही।
अनि
तर प्रब्लम कस्तो भइदिन्छ भनेपछि त्यो जम्मै एउटा घटना मलाई याद छ कि ठुल्ठुलो दुईवटा गाडी, ठुल्ठुलो दुईवटा घर छ, पछिमा पैसा लिएर बाहिर ठगेर भाग्नुभयो, भागेपछि पछि अनुसन्धान गर्दै जाँदाखेरि समस्या के देख्यो भनेपछि जम्मै ऋण परेछ, के पनि रहन्छ आफूसँग, उतापट्टि गएको छ, के पनि रहन्छ आफूसँग, उहाँसँग के पनि रहन्छ कि आफूसँग के पनि रहन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि भइरहेछन् यस्ता उजुरी। यदि त्यस्ता कसैले देख्छन् पब्लिकले भने उजुरी गर्ने ठाउँ छ, अख्तियार छ नि त। यसमा के छ भनेपछि जुन हामीहरू एउटा धारणा बनाउँछौँ नि, एउटा गलत धारणा पनि के छ भने कर्मचारी भनेपछि लुटिहाल्छन्, कमाइहाल्छन् भन्ने एउटा जुन धारणा छ नि, त्यो सबै कर्मचारी गर्दैनन्। छन् बदमास, थोरै छन्, धेरै चाहिँ बदमास छैनन्। र धेरै कर्मचारी तपाईँ हालत हेऱ्यो भने घर कसरी चलाएको छ त्यो तपाईँलाई थाहा छैन होला, त्यो एउटा कुरा त्यो।
सर एउटा कुरो यति,
र अर्को म तपाईँले यसमै थपिदिन्छु, अहिले जुन प्रहरीको तल्लो तहका कर्मचारीहरूको यो उसको कुराहरू एकदम बढी आइरहेको छ नि, के भन्छ जागिर छोडेर जानेको, त्यसको सबभन्दा ठुलो समस्या के हो थाहा छ? जुन प्रहरीमा तपाईँको करिब करिब तल्लो तहका 60% ऋणमा छन् भन्नुहोस् त, त्यो अध्ययनले देखाएको कुरा त्यो फेरि त्यो। तर हामीले हेर्दाखेरि त्यो देख्दैनौँ। हाम्रो सोचाइ के छ भनेपछि बाटोमा एउटा उभिएको प्रहरी होला या सिडिओ अफिसमा बसेको एउटा के भन्छ सिडिओ होला, उसले चाहिँ लुटिहाल्छ कमाइहाल्छ भन्ने जो एउटा हाम्रो एउटा जनधारणा थोरै कर्मचारी र थोरै व्यक्तिहरूले गर्दा भएको छ नि, समस्या चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
अब तपाईँ पनि सिआइबीको प्रमुख हुनुभयो, अख्तियारमा पनि प्रहरी सेलको प्रमुख हुनुभयो होइन, उपत्यका अपराध महाशाखा के भन्ने छ त्यसको पनि प्रमुख भएर काम गर्नुभयो भनिसके पछाडि तपाईँ अपराधीहरूलाई नियन्त्रणमा लिने निकायको या सङ्गठनको प्रमुख हुँदै हुँदै आउनुभयो। यो जुन आरोप लाग्छ समग्रतामा, त्यही प्रश्न हेमन्त मल्ल तपाईँको सम्पत्तिको वैधानिकता के हो भनेर नागरिकहरूले सोधिदिए भनेदेखि तपाईँले खुसी साथ जवाफ दिने ठाउँ छ?
ठाउँ छ हामीले दिएका छौँ। किनकि हाम्रो त फेरि के छ भने तपाईँको हाम्रो त यो साल बसाले मात्रै होइन कि ज्ञानेन्द्र राजाको टाइममा के भन्छ ऊ पनि बसेको थियो कि यो शाही आयोग बनेको थियो नि, शाही आयोगले त दोहोऱ्याएर पनि सोधेछ हामीहरूलाई, कतिलाई त दोहोऱ्याएर पनि सोधेको छ, हामीले दोहोऱ्याएर पनि दिएका छौँ। शाही आयोगको त डकुमेन्ट होला नि काहीँ न काहीँ त, त्यहाँ पनि हेर्न सकिने हुन्छ कि अवस्था। त्यसले गर्दा के छ भनेपछि किनकि चार्ज लाउने ठुलो कुरा होइन, त्यो जसले पनि चार्ज लाउन सक्छ र सफाइ दिने बाटो पनि छ नि त। त्यसले गर्दा के छ भनेपछि जुन मैले तपाईँलाई भने नि एउटा व्यक्तिहरूको सोच पनि हो, त्यो एउटा जनधारणा पनि छ एउटा सामान्य कर्मचारीप्रति, त्यो सामान्य जनधारणा जस्तो लाग्छ मलाई।
यसो तपाईँले जवाफ पनि दिनुभयो, तपाईँमा त्यो कालो धन या अवैध धन या स्रोतविहीन धन छैन, अन्यहरूले त कमाएको हुन सक्ने यदि छ भनेदेखि जसरी राजनीतिज्ञहरूले कसैलाई लडाए पछाडि आफूलाई फाइदा हुन्छ भनेदेखि राजनीतिक नेतृत्वले त्यो अनुसन्धानका लागि प्रहरीलाई सहजीकरण गर्छ भनिरहँदाखेरि, अन्यथा उनीहरूको बचाउ गर्छ राजनीतिज्ञले भनिरहँदाखेरि प्रहरीमा पनि त त्यही होला नि त। कसैलाई लडाउँदाखेरि आफूलाई फाइदा हुन्छ भनेदेखि प्रहरी नेतृत्वले त्यसलाई सहज बनाइदिने, उसलाई लडाउँदाखेरि उसको खाल्डोमा आफू पनि जाकिने अवस्था छ भने उसको समेत बचाउ गर्ने अवस्था पनि त हुँदो होला नि। त्यस्तो परिस्थिति हुन्छ कि हुँदैन?
होइन, बचाउभन्दा बढी अब घरभित्र हेर्नुहोस् न, यदि मान्छेले भन्छ नि आफ्नो दुश्मन कहीँ खोज्न जानु छ भनेपछि आफ्नै परिवारभित्र खोज्नुपर्छ भन्छ कि होइन। यदि परिवारभित्रै दाजुभाइको बिचमा तपाईँले, अब नेपाली समाजको त यो त चलन चल्तीको बोली हो नि त, दुश्मन खोज्नु त घरभित्र खोज्नुपर्छ भन्छ होइन। अब त्यो प्रहरीमा यदि कसैले धेरै कमायो, कसैले बदमासी गरिरहेछ भने त्यहाँ त दुश्मन धेरै हुन्छ नि त्यहाँ। त्यसले गर्दा हामीहरू प्रहरी हुँदाखेरि पनि भनिन्थ्यो, अहिले पनि सुनिन्छ, कसैको उजुरी पऱ्यो भने यो उजुरी साथीभाइले दिए भन्ने चलन अहिले पनि छ क्या त्यहाँ। त्यसले गर्दा के छ भनेपछि त्यहाँभित्र तपाईँले आफ्नो सम्पत्ति लुकाएर या तपाईँले के भन्छ कसैले तपाईँले जोगाइदिएर तपाईँ जोगिनु होला भन्ने त्यो कुरा चाहिँ नसोचे हुन्छ। मैले भने तपाईँलाई हाम्रो नेपाली समाजमा चलेको छ नि दुश्मन खोज्नेका घरमा, त्यो त निजामतीभित्र पनि तपाईँले जोगाउनुभन्दा पनि तपाईँले चाहिँ डोबा के भन्छ तपाईँको के भन्छ खेदो खानेहरू बढी हुन्छ क्या त्यहाँ। किनकि अरूले कमाएको, तपाईँ राम्रो गाडीमा चढेको, तपाईँ राम्रो घरमा बसेको अरूले हेर्न चाहन्न क्या त्यो। त्यसले गर्दा के हो भनेपछि यसलाई त्यो रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अब हामीले यतिका चर्चा गरियो।
हजुर,
यो बमजन प्रकरणमा प्रहरीले केही गलत गर्यो या विभेदकारी गर्यो भनौँ न, हतगडीका विषय होस् या सार्वजनिक गर्दाखेरिका विषय होस् होइन, अन्य कुराहरू त अनुसन्धानकै नियमित प्रक्रिया अन्तर्गत हो। यस्ता आस्था, धर्म र विश्वासको आवरणमा कैयौँ अपराधहरू भएका छन् भनेर यहाँले विदेशका उदाहरण समेत दिएर आफ्ना धारणाहरू राखिसक्नु भएको छ। अब यो घटना अनुसन्धानमा प्रहरीका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसो चुनौती तपाईँले राम्रो प्रश्न गर्नुभयो कि, किनकि अरूले पनि मलाई सोधे तर यो कुरा सोधेन होइन। किनकि एउटा मैले समस्या कहाँ देखेँ भनेपछि अब यहाँ त व्यक्ति हत्या लागिरहेछ, व्यक्ति हत्याको चार्ज छ नि त, र योभन्दा पहिले पनि तपाईँ हामीले सुनेकै हो उहाँको जुन आश्रम छ नि कुन रामेछापै कता, र त्यहाँ पनि खाल्टो खनियो, खाल्टो खनिएपछि के भन्छ तल 5 फिट तल के भन्छ ऊ फेला पर्यो, नुन फेला पर्यो, र खाल्टोको छेउमा के भन्छ त्यहाँ हड्डी थियो, हड्डी गला मासु गलाएर हड्डी निकालेर छेउमा एउटा कोइलाहरू पनि फेला पर्यो, त्यसमा पोलेको जुन कुराहरू गरे नि त्यो बेला यहाँबाट फरेन्सिक एक्सपर्टहरू लिएर गए कि गएन त्यो चाहिँ एउटा शङ्काको कुरा छ कि।
नुनको प्याकेट,
किनकि अब तपाईँले त्यहाँ गाडीको कुरा त गर्नुभयो तर त्यहाँभित्र किनकि फरेन्सिक एक्सपर्ट लिएर गएर अब त्यो माटो पनि लिएर आएर माटो पनि म पनि तपाईँको व्यक्तिका कुनै अवयवहरू थिए कि त्यो उठान भएको छ कि छैन मलाई थाहा छैन फेरि, यो एउटा कुरा त्यो। र अर्को के हुन्छ भनेपछि तपाईँले कुनै हड्डी पोल्नुभयो के पोल्नुभयो, हड्डी पोलेर हड्डीको धुलो भए तापनि त्यो त त्यहीँ रहन्छ नि त, त्यो उठाइएर त्यसलाई टेस्ट गरेको छ कि छैन एउटा कुरा त्यो मलाई मेरो मनमा लागेको कुरा होइन, मैले बुझ्नु होइन मैले भनेको। एउटा त्यहाँ माटो निकाल्नु पर्ने, माटोमा कुनै रगत या व्यक्तिको यो जिउमा भएका चिजहरू चुहेर कहीँ बस्छ नि माटोमा, त्यो एउटा त्यो लिफ्ट गरेर त्यसलाई ल्याबमा टेस्ट गरियो गरेन। अर्को चाहिँ त्यो जुन आगोमा त्यो ह्युमन के बडीको कुनै तत्त्व छ कि त्यो हेऱ्यो कि हेरेन एउटा कुरा त्यो भयो। सबभन्दा ठुलो च्यालेन्ज चाहिँ मैले त्यो देखिरहेको छु कि एउटा त्यो। र अर्को कुरा के हो भनेपछि उहाँ जुन यो 6-7 वर्ष जुन बस्यो नि अहिले पब्लिकको मनमा त्यही छ कि, किनकि लुक्यो भन्नुभन्दा पनि कहीँ राजनीतिक उसले चाहिँ लुकाइयो, सूचना दिएन भन्ने जुन कुराहरू आइरहेछ नि त्यो कुरा पनि सफाइ दिन जरुरी छ। किन यो मान्छे अहिलेसम्म फेला नपरेको भनेर त्यो कुरा पनि एउटा पब्लिकको मनमा कता कता मैले कन्फ्युजन देखेँ। यो बाटोमा हामीहरू हिँड्दाखेरि कहीँ जाँदाखेरि पनि त्यो, किनकि अब त्यहाँ त राज्यमन्त्री पोलिटिकल फिगरहरू देखिन थाल्यो नि, त्यसले गर्दा के हो भने यो चाहिँ दबाव प्रभावमा यो भएको भन्ने कुरामा पनि सफाइ दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यो दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो त हत्यासँग बलात्कारसँग सम्बन्धित अनुसन्धानका लागि
होइन, बलात्कारको त के छ भनेपछि तपाईँको अब त्यो बेला मेडिकल टेस्ट भयो कि भएन सब, किनकि बलात्कारको त के छ भनेपछि किनकि प्रमाणित पनि हुनु पऱ्यो नि त, एउटा कुरा त्यो भयो। र घटनाको सिक्वेन्स पनि मिल्छ कि मिल्दैन, किनकि तपाईँले अस्ति मात्रै हेर्नुभयो जुन हाम्रो क्रिकेटरको उसमा जुन उजुरी पऱ्यो नि त्यो उजुरी पनि त ढिलो उजुरी आएको छ नि त, ढिलो उजुरी आए तापनि त्यो सर्टन प्रमाणहरूले प्रमाणित भएको कुराहरू हो नि त। के हुन्छ भनेपछि तपाईँले जुन उजुरी गर्नुभएको छ उजुरीमा कन्सिस्टेन्सी छ कि छैन एउटा कुरा त्यो हेरिन्छ कि, कन्सिस्टेन्सी त हुनु पऱ्यो नि त होइन। र अर्को के छ भनेपछि तपाईँको भोलिको दिन गएर त्यो कुरालाई पछिसम्म क्यारी गर्न सकिन्छ कि सकिन्न त्यो पनि इम्पोर्टेन्ट हो। किनकि यहाँ धेरै जस्तो घटनाहरूमा के देखिन्छ भनेपछि एकचोटि आएर उजुरी गरिदिने र पछि गएर दबाव प्रभावमा गएर तपाईँको अदालतमा गएर त्यो जुन उजुरीलाई छोडिदिने। त्यसको इक्जाम्पल त हाम्रो पल्साको घटनामा छैन भन्नुहोस् त, छ नि त। त्यसले गर्दा मैले तपाईँलाई जुन दुईवटा इक्जाम्पल दिएँ नि त,
अदालतले पनि फरक फैसला गर्न बाध्य हुनु पर्यो।
बाध्य हुनु पऱ्यो। जबकि त्यो फैसला गलत भयो भन्ने कुरा पब्लिकले एकदम उठेको छ कि, किन नाबालिग बच्चा हो होइन, नाबालिग बच्चा हो, नाबालिग बच्चाले भन्दैमा या तपाईँको, किनकि नेपालमा कतिवटा इक्जाम्पल तपाईँले हेर्नुभयो होला, अछाममा मात्रै पनि एउटा घटना भएको छ र त्यस्ता कति घटनाहरू छन् कि जहाँ कि उजुरी गर्नेले अदालतमा गएर तपाईँको जो उजुरीभन्दा बाहिर जाँदाखेरि पनि अदालतबाट फैसला पनि भएको घटनाहरू छन् कि। त्यसले गर्दा के हो भनेपछि यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्छु म त अनुसन्धान गर्दाखेरि।
अबको उसको न्याय निरूपणको प्रक्रिया प्रहरीको भूमिका कसरी अगाडि बढ्छ? जस्तो सिआइबीले पक्राउ गर्यो, सरलाई प्रहरीलाई जिम्मा लगायो होइन, उनी अहिले पूर्वपक्षको लागि जेल चलान्छन्, अनुसन्धान जारी छ। अब यो प्रक्रिया कसरी,
होइन, मलाई लागेको एउटा त के भनेपछि अब उजुरी त थुप्रै ठाउँमा छ कि अहिले त, अहिलेको हिसाबले हेर्ने भने, किनकि अहिले सर्लाही भयो
यो त सर्लाहीको मात्रै भयो होइन, बारा लगायतका विभिन्न जिल्लाहरूमा मकवानपुरदेखि लिएर काठमाडौँसम्मका घटनाहरू अझै बाँकी रहेका भन्ने कुराहरू पनि छन्।
छन्
यो त सर्लाहीमा मात्रै सुरु भएको छ।
हो। एउटा के हुन्छ भनेपछि अब सर्लाहीको घटनामा तपाईँको के हुनसक्छ भनेपछि पूर्वपक्षको लागि मानव थुनामा राखिदियो हुन्छ नि त, नराख्न पनि सक्छ, बेलमा पनि अब बाहिर आउनु होला उहाँ। बेलमा आएपछि के हुन्छ भनेपछि फेरि अर्को मुद्दा सुरु हुन्छ। यदि उहाँ भित्र, यो दुईवटा हामीले हेर्नुपर्ने हुन्छ, यदि उहाँ जेलभित्र जानुभयो भनेपछि जेललाई रिक्वेस्ट गरेर जिल्लाहरूले आफ्नो आफ्नो ठाउँमा झिकाउँछन् फेरि, किनकि यहाँ त बोर्डरमा पनि छ, यहाँ ललितपुरको पनि एरियामा छ नि त, यहाँ मुद्दा होला। भोलि दिन के छ, ब्ल्याक मनीको कुराहरू आयो भने मनी लन्ड्रिङ डिपार्टमेन्टले झिकाउला, विदेशी मुद्राको कुरा आयो भने तपाईँको राजस्वले झिकाउला, त्यो पछि तपाईँको उहाँको रामेछापै कतातिरको घटना भयो भने उसले झिकाउला। जेलभित्रको अवस्था छ भनेपछि कारागार जुन शाखा छ नि उसलाई रिक्वेस्ट गरेर झिकाउने चलन चाहिँ एउटा कुरा त्यो भयो।
अनुसन्धानका लागि?
अनुसन्धान गरेर झिकाइन्छ, जेलबाट झिकाइन्छ र सबैले आफ्नो आफ्नो अनुसन्धान गर्दै जान्छन्, एउटा कुरा त्यो भयो। र अर्को के हुन्छ भनेपछि तपाईँको यदि उहाँ बाहिर हुनुहुन्छ भनेपछि उहाँलाई फेरि हरेक जिल्लाले चाहिँ आफ्नो अनुसन्धानको लागि चाहिँ बोलाएर लिएर आउने र फेरि जुन एउटा जुन प्रक्रिया छ नि, अब थुनामा नबसेर किनकि अहिले त उहाँ बाहिर हुनुहुन्छ होइन, त्यो पछि अदालतमा निर्णय गर्छ उहाँलाई भित्र राख्ने कि थुनामा राखेर गर्ने कि बाहिर राख्ने कि लगायत जुन प्रक्रिया छ नि त्यो प्रक्रियामा चाहिँ यो दुईवटा फरक फरक किसिमले जान्छ। फेरि यो
अब तपाईँलाई चुनौती त भनियो, यो अनुसन्धान प्रक्रिया भनौँ या उनको गिरफ्तारी प्रक्रियामा सिआइबीको केही कमजोरी चाहिँ के देख्नुहुन्छ?
मैले कमजोरी देख्दैन यसमा। सिआइबीले जुन जुन स्तरमा काम गर्यो नि यसलाई कमजोरी भन्न मिल्दैन। अब राति गएर रेड गरेको छ होइन, घरमा रेड भएको छ, रेड भएपछि तपाईँको घरमा भएको जे जे अवैध सामानहरू छ नि, अवैध सामान या जहाँ थप प्रमाण आउने जुन कुराहरू छन् नि, थप प्रमाण मैले भन्न खोजेँ, तपाईँले योभन्दा पहिले पनि भने ल्यापटप कुरा छन्, मोबाइलका, त्यो त प्रमाण हुन् कि तिनीहरू, अब भित्र प्रमाण छ कि छैन भोलि दिन प्रमाणित होला, त्यो ल्याबले प्रमाणित गर्ने हो होइन। त्यसले गर्दा जुन किसिमले लिएर आएर मुद्दा प्रक्रियामा अगाडि बढाएको छ नि, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ भन्छु म।
अब बमजन त एकजना पात्र भए, तिनको आवरणमा हजारौँ मान्छे छन्, खर्च सञ्चालन व्यवस्थापन काम कारबाहीका लागि त विभिन्न व्यक्तिहरू छन्, पूर्व राज्यमन्त्री मणि लामा लगायतका व्यक्तिहरू त उनका संरक्षक समूहका नेताहरू हुन् नि।
हो
उनीहरूका सम्बन्धमा त राज्यले अनुसन्धान गर्ने तागत राखेन। उनीहरूले यो अवैध रूपमा भनिएको जुन रकम प्राप्तिको प्रक्रिया छ त्यसबाट आर्जन भएको पैसा त यिनीहरूले व्यवस्थापन गरे, अरबौँको सम्पत्ति छ भन्ने कुरा पनि आएको छ।
होइन, यो पछि कुरा होइन, अहिले त सुरु भएको छैन नि त, किनकि अहिले त के भएको छ भने तपाईँको एउटा मात्रै मुद्दा अहिले सुरु भएको छ कि अरू मुद्दा त बाँकी छ नि त।
यसतर्फ किन प्रहरी
भोलि दिन के हुनसक्छ भनेपछि मनी लन्ड्रिङले त्यो जुन उहाँको घर छ या आश्रम छ त्यसको सोर्स पनि त माग्न सक्छ नि त। यी प्रक्रिया बिस्तारै अगाडि बढ्दै जानु भने त्यसमा समय लाग्छ। फेरि
राजनीतिक व्यक्तिहरूतर्फ चाहिँ यो जान सक्छ कि सक्दैन भन्ने कुरा,
अहिले भन्न सकिँदैन, अहिले भन्न सकिँदैन तपाईँको। अहिले म किनकि जुन किसिमको राजनीतिक व्यक्तिहरूमाथि जुन किसिमको व्यवहार भइरहेको छ नि अहिले अनुसन्धानमा या तपाईँको अनुसन्धानमा या तपाईँको राजनीतिकहरूले जुन किसिमको दबावहरू दिइरहेछन् नि, अहिले तुरन्त भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा के छ भनेपछि जब यो अनुसन्धान अगाडि बढ्छ त्यो पछि मात्रै प्रश्न चिन्हहरू खडा गर्न मिल्छ।
केही आशंका या केही त्रास चाहिँ बढाएको छ गतिविधिले?
अहिले भन्न सकिँदैन। अहिले एउटा के हुन्छ भने तपाईँको प्रश्न चिन्ह खडा गर्ने ठाउँहरू चाहिँ छन् होइन, तर जबसम्म प्रक्रिया अगाडि बढेर जसरी प्रक्रिया अगाडि बढ्दैन बढ्न खोज्दैन नि त्यो पछि तपाईँले प्रश्न चिन्ह उठाउनुहुन्छ नि त। किनकि जस्तै इक्जाम्पलको लागि तपाईँले हेऱ्यो भने जुन यो शरणार्थी काण्ड छ नि, शरणार्थी काण्ड एक ठाउँ त टुङ्गियो, तर त्यो त टुङ्गेको छैन नि त। किनकि प्रश्न चिन्ह त जुन ठाउँमा तपाईँको मन्त्रीहरू या तपाईँ सचिवहरू पक्राउ परे जेल गए नि, अनुसन्धान एक किसिमले हेर्नु त्यहाँसम्म रोकियो, तर त्योभन्दा माथि त्योभन्दा बढी प्रश्न चिन्ह त त्योभन्दा अगाडि खडा भएको छ नि त। त्यसले गर्दा के हो भनेपछि अहिले मुद्दा अगाडि बढेपछि मात्रै तपाईँले यी कुराहरूलाई हामीले के भन्छ त्यहाँ त्यसको बारेमा बहस गर्न मिल्छ।
अब अस्ति प्रहरीले जुन बुधबार पत्रकार सम्मेलन गरेर विवरणहरू सार्वजनिक गर्यो, उसले के भनेको छ भने सरलाई प्रहरीले पठाएको पत्रका आधारमा हामीले उनको खोजी सुरु गऱ्यौँ भनेर सिआइबीले भनेको छैन। सिआइबीले यद्यपि 4 वर्ष पछाडि उनलाई पक्राउ गरेर जिम्मा लगाइसकेको छ र प्रमाणहरू सम्पूर्ण सङ्कलन गर्ने काम त सिआइबीले नै गर्यो। अब यो प्रहरीको तर्फबाट हुने अनुसन्धान, थप प्रमाण खोज्ने कार्य होइन लगायतका कामहरू सिआइबीले गर्छ या सर्लाही प्रहरीले गर्छ या अन्य निकायले कसरी गर्छ यो विषयमा?
होइन, सम्बन्धित जिल्लाले गर्ने हो, सम्बन्धित जिल्लाले गर्ने हो होइन। जिम्मेवारी भनेको त अब कार्यक्षेत्र जिम्मेवारी भनेको त सर्लाहीको भयो नि त। किनकि हरेक जुन जिल्लाहरू छन् जहाँ जहाँ अपराध भएको छ जिम्मेवारी भनेको त्यो जिल्लाहरूको एउटा कुरा त्यो भयो। र कहिले कहिले के हुन्छ भनेपछि थप मद्दत माग्ने चलनहरू छ कि, किनकि उसको स्ट्रेन्थले पुगेन, त्यहाँ त्यो किसिमको विज्ञता भएन भनेपछि भोलि दिन सिआइबीको विज्ञता लिन सक्छ उसले। भोलि दिन के छ भनेपछि हाम्रो यो उसको छ नि के भन्छ साइबर ब्युरो छ नि हामीहरूको, त्यसको पनि मद्दत लिन सक्ला होइन। अब ह्युमन ट्राफिकिङको कहीँ कुरा आइदियो भने ह्युमन ट्राफिकिङ ब्युरोको पनि मद्दत लिन सक्ला। भोलि दिन कुनै क्राइममा के हुन्छ त्यहाँ लागु औषधको कुरा आइदिएला, लागु औषधको विशेषज्ञता भनेको त एनसिबी छ नि हाम्रो, उसको के भन्छ यो के भन्छ मद्दत लिन सक्छ। त्यसले गर्दा के छ, अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि जुन मद्दतका कुराहरू छन् नि ती भनेका पछि कुराहरू हुन्।
अब यो अहिलेसम्म बरामद भएका सामग्रीहरू, दसी प्रमाणहरू भनौँ न, नगद पैसा, विदेशी लगायतका नेपाली नोटहरू, गाडीहरू, उनले प्रयोग गर्ने सवारी साधनहरू लगायतका कुराहरू चाहिँ सर्लाही प्रहरीलाई जिम्मा लगायो सिआइबीले या आफूसँगै राखेर हुन्छ?
अहिले यता होला, यो यता हुनुपर्ने हुन्छ, किनकि त्यहाँको घटना भने छुट्टै घटना भयो, अब यो घटनास्थल फरक हो कि फेरि यो जुन जहाँ पक्राउ गरियो उहाँलाई यो अर्को घटनास्थल भयो, यो अर्को घटनास्थल भएकोले
अनि तथ्यहरू एकातर्फ, अनि अनुसन्धान गर्ने सर्लाही प्रहरीले, अनि यसमा अलिकति काहीँ ग्यापिङ हुँदैन समस्या?
हो हुँदैन, ग्याप कहीँ पनि हुँदैन। यो तपाईँले कतिवटा मुद्दा हेर्नुभयो होला, 5-6 वटा जिल्लामा फैलेका मुद्दाहरू पनि हुन्छन् कि ती मुद्दाहरू भनेको के हुन्छ भनेपछि त्यहाँ मुद्दा भनेको रेपको घटना हुनसक्ला अहिले त्यहाँ होइन, या कुनै जिल्लामा तपाईँको मर्डरको हुनसक्ला। अब के छ भनेपछि अरू ठाउँमा तपाईँको अरू ठाउँमा अरू अरू मुद्दा पनि इस्टाब्लिस हुँदै जान्छन्। अब यहाँ भनेको त किनकि जुन उसँग जुन यो सामानहरू बरामद भयो नि, विदेशी मुद्रा बरामद भयो, ऊ बरामद भयो, त्यो त अहिले त सर्लाहीसँग जोडेको छैन नि त, यो त नयाँ अपराध इस्टाब्लिस भयो नि त। मलाई के लाग्छ भनेपछि यो नयाँ सिराबाट सुरु हुन्छ यो फेरि यो के भन्छ यो अनुसन्धान
सर, अनि यदि उनले स्रोतको वैधानिकता प्रस्तुत गर्न सकेनन्, गैरकानुनी सम्पत्ति यदि देखियो भनेदेखि यो पैसा कसको हुन्छ,
सरकारको,
कुन खातामा कसरी जम्मा हुन्छ यो?
यो राजस्वमा जान्छ, यो त राजस्वमा जान्छ। किन तपाईँले हेर्नुभयो होला यो कतिको सम्पत्ति जफतको कुराहरू पनि आउँछ, घरहरू पनि जफत भएको छ नि व्यक्तिहरूका, ती भनेका सरकारका हुन्छन् कि सरकारका हुन्छन्, एउटा त्यो हो। र रकमहरू यदि जफत हुन्छ भनेपछि सरकारको राजस्वमा जान्छ, त्यो फेरि सरकारको सम्पत्ति हुन्छ।
जहाँसम्म लाग्छ यो घटना सुरु हुँदै गर्दाखेरि या बमजनका गतिविधिहरू सुरु हुँदै गर्दाखेरि तपाईँ सम्भवतः नेपाल प्रहरीमै कार्यरत हुनुहुन्थ्यो होला, याद छ?
त्यो सुरुको फेजमा, किनकि जब हामीहरू त्यो बेला पुलिसमा थियौँ जस्तो लाग्छ, किनकि जब उनी ध्यानमा बसेका थिए नि, जब ध्यानमा बसेका थिए बाह्रमा, त्यो बेला सायद हामीहरू प्रहरीमा थियौँ होला, किनकि अब रिटायर भएकै 8 वर्ष भइसक्यो हामीहरूलाई होइन। यो घटना त 5-6 वर्ष पहिला घटना त हो यो होइन, हामीहरू रिटायरमेन्ट पछि घटनाहरू नि यिनीहरू फेरि
यहाँ कार्यरत हुँदाखेरि उनका सम्बन्धमा केही उजुरीहरू या अनुसन्धानको प्रक्रिया केही थालनी भएको थियो सिआइबीले?
त्यो बेला उजुरीहरू आएका थिएनन् र त्यो बेला संसारमा पढिन्थ्यो, किनकि उहाँ मेडिटेसन गर्न बसेको बेला विभिन्न थरीका प्रश्नहरू प्रश्न चिन्हहरू त्यो बेला पनि खडा भएका थिए नि त। व्यक्तिहरूका विभिन्न प्रश्न थिए, विभिन्न प्रश्न चिन्हहरू थिए, मिडियाका व्यक्तिहरू भेट हुन्थे, उनले पनि प्रश्न राख्थे होइन, र धेरै कुराहरू चाहिँ आउँथ्यो। अब
बालबाला प्रधानमन्त्री समेत उनको शिष्य भएर भेट्न गएका कुराहरू होइन, ठुला ठुला नेताहरू चाहिँ उनलाई भेट्न गएका कुराहरू, अनि त्यस बेला बाराको सिमारा सम्भवतः प्रहरी इलाका प्रहरी कार्यालय होला, त्यसको तत्कालीन इन्सपेक्टर भन्नुहुन्थ्यो कृष्ण प्रसाद शर्मा भन्ने होइन।
शर्मा हो
अनि उहाँले पनि के भन्नुभएको छ भने उनी त भगवानै हुन्, म त उनलाई भगवानै मान्छु भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको थियो। यद्यपि उनका आपराधिक प्रवृत्ति भनेर चर्चामा आइसके पछाडि अनुसन्धान गर्नुपर्ने केही हदसम्म जिम्मेवारी उहाँको पनि पर्थ्यो होला। ती प्रवृत्तिहरू प्रहरीमा त्यस बेला पनि कसैले उनलाई भगवान ठान्ने, कसैले चाहिँ होइन आरोपहरू आएको छ अनुसन्धान गर्नुपर्छ भन्ने भनेर चाहिँ यो दुई ध्रुवमा थिए प्रहरी।
होइन, प्रहरी अर्गनाइजेसन ध्रुवमा कहिले पनि हुँदैन कि तपाईँको यो अर्गनाइजेसनभित्र भएका व्यक्तिहरू छन् नि त, व्यक्ति भनेको त त्यही समाजका व्यक्ति हुन् नि होइन। तपाईँले प्रहरीमा देख्नुभयो होला कोही आस्था कसैमा आस्थै छैन, कसैमा कहिले पनि मन्दिर जाँदैनन्, र त्यही प्रहरीमा तपाईँले देख्नुभयो होला या निजामती कर्मचारीहरू तपाईँले देख्नुभयो होला हरेक मन्दिर धाइरहेछन् रोज रोज हुन्छ नि, आइतबार के भन्छ सोमबार पशुपति जाने, बिहिबार बगलामुखी जाने, त्यस्ता पनि छन् नि त। यी आस्था कुराहरू हुन्, यो व्यक्तिका आस्था कुराहरू हुन् र इन्स्टिट्युसनको फेरि इन्स्टिट्युसनलाई यसमा चाहिँ राखेर हेर्नु मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
जस्तो प्रहरी अधिकारीमै त्यस्तो धारणाको विकास हुँदै गर्दाखेरि कहीँ कतै अनुसन्धान नै प्रभावित हुन सक्छ कि सक्दैन? रिपोर्टिङका कुराहरू
हुनसक्छ त्यो सम्भावना, त्यो तपाईँले जुन भन्नुभयो नि, अब जस्तै मैले कुनै अनुसन्धान सुरु गरेँ तर सुरु यो अनुसन्धानमा तपाईँको बायस भएर अनुसन्धान गऱ्यो भने अनुसन्धान बिग्रिने सम्भावना रहन्छ कि। अब तपाईँ गुरुको रूपमा हेर्नुहुन्छ भने अनुसन्धान तपाईँ बायस हुनुभयो नि त। त्यसले गर्दा यदि तपाईँ बायस भयो भने के हुन्छ, या अनुसन्धान जुन रूपमा त जानुपर्ने त्यसरी जाँदैन, या जुन रूपमा जानुपर्ने अनुसन्धान झन् बिग्रेर पनि जान सक्ने सम्भावना रहन्छ नि त। बायस त्यसैले के भनिन्छ भनेपछि जब तपाईँले अनुसन्धान सुरु गर्नुहुन्छ नि, बायस भएर अनुसन्धान गर्नुहुन्न भन्छ कि जसले पनि। त्यसले गर्दा के हो भनेपछि जुन तपाईँले भन्नुभयो यो व्यक्तिमा भर पर्ने कुरा हो, फेरि यो व्यक्तिमा भर पर्ने कुरा हो। र मैले तपाईँलाई अघि भने जस्तै व्यक्ति भनेका ती समाजका हो नि त, हो कि होइन भन्नुहोस् त। ती समाजका भएकोले के भनेपछि त्यसको असर काहीँ न काहीँ चाहिँ त्यो प्रहरी कर्मचारीमा होलान्, या सेनाका होलान्, या निजामती होलान्, या एपिएफका होलान्, या पोलिटिसियन होलान्, त्यो प्रभाव काहीँ न काहीँ चाहिँ पर्छ। फेरि
बमजनलाई त त्यहीँ लगेर के अरे बमजनलाई उनी बसेकै ठाउँमा नागरिकता दिने भनेर तत्कालीन सिडिओले नै घोषणा गरेका थिए भनेर उहीँ इन्सपेक्टर, तत्कालीन इन्सपेक्टर पछिल्लो समय डिएसपी भएर रिटायरमेन्ट हुनुभएको व्यक्तिले भन्नुहुन्थ्यो। त्यो जस्तो नागरिकता दिनको लागि विशेष व्यवस्था हुन्छ कि सिडिओको चाहनामा पनि घरमै लगेर दिन सकिन्छ?
होइन त्यो अहिले ठ्याक्कै म भन्न सक्दैन त्यो, किनकि त्यसको लागि त नागरिकता ऐन छ नि त, त्यो ऐनमा भएका प्रावधानहरू जुन छ नि त्यसलाई बेस गरेर दिइन्छ। जस्तै अब मेरो भन्नुहोस् न, म यदि कैलालीको भनेपछि मेरो नागरिकता त कैलाली जिल्लामै गएर लिन जानु पऱ्यो नि त। तर मेरो बच्चाहरू यहाँको लिए मैले किन लिएँ भनेपछि म त सरकारी कर्मचारीको हैसियत त मैले पाएँ नि त यहाँ, त्यो अधिकार मैले पाएँ होइन। तर अर्को के छ भनेपछि या तपाईँले ठाउँ सारी गर्नु पऱ्यो आफ्नो। यदि तपाईँ आफ्नो ठाउँमा बस्नुहुन्न भनेपछि तपाईँले जहाँ बस्नु त्यहाँ ठाउँ सारी गर्नु पऱ्यो, त्यो पछि तपाईँले त्यो अधिकार पाउनुहुन्छ। तर उहाँको हकमा के भयो र के के कन्डिसनमा लिनुभयो त्यो मलाई थाहा छैन फेरि।
अब हामी अन्तिममा हामीले यो चर्चा गर्नुको आशय भनेको बमजनलाई देवत्व धारण गर्ने पनि होइन र उनलाई खुइल्याउने पनि होइन, होइन, प्रहरीलाई नङ्ग्याउने पनि होइन, प्रहरीलाई जे जे गरे पनि सही हुन्छ भन्ने नतमस्त तरिकाले हेर्ने पनि होइन।
हो हो
वस्तुगत रूपमा यथार्थपरक संविधान र विद्यमान कानुन र गणतान्त्रिक मूल्य र मान्यताले के भन्छ भन्ने कुरालाई हामीले मध्यनजर राखेर कुराकानी गऱ्यौँ।
हो।
अब तपाईँको निष्कर्ष, बमजनको त्यसै समय पनि चर्चाहरू चल्थे, उनलाई सर्पले डस्यो अरे, त्यो सर्प चाहिँ उल्टै मऱ्यो अरे र त्यस पछाडि त्यो सर्पबाट आगलागी सुरु भयो, त्यो आगोमा उनी बसे र पनि उनी जलेनन्, होइन। पछिल्लो समय उनका ध्यानमा चाहिँ ध्यान भङ्ग गर्ने गरेका गतिविधिहरू भए र एकाएक उनी अलप भए, त्यो अलौकिक शक्ति हो, देव शक्ति हो भनेर पनि अर्थ्याइयो। हजारौँ उनका समर्थकहरू छन्, करोडौँ पैसा त घरमै रहेका कुराहरू, अरबौँका सम्पत्तिहरू जोडेका कुराहरू, होइन। यो तहको उनको चाहिँ नि रइस रवाफ, उनको सङ्गठन, उनका समर्थक समूहहरू, उच्च पदस्थ अधिकारीहरू, डिबी लामा यद्यपि आलोचितै किन नहुन्, होइन, यद्यपि उनी स्वर्गवास भइसके, उनी समेत समर्थक रहेका पूर्व प्रहरीका आइजिपी, होइन, पूर्व राज्य मन्त्रीहरूको, अरबौँ धनाध्यपतिहरूको समेत संलग्नता, देश विदेशमा उनको समर्थकहरू बढ्दै गएको, आश्रमहरू निर्माण भएका कुराहरू आएका छन्। र हरेक मान्छेको आस्था विचित्रको हुन्छ। हामी यही समाजका उत्पादन हौँ, तपाईँ पनि त यही समाजको उत्पादन हो नि, प्रहरी भइकन पनि होइन। तपाईँको व्यक्तिगत आस्था चाहिँ बमजनप्रति कुन तहमा?
फेरि मेरो छैन अहिले के पनि, किनकि एउटा के छ भनेपछि मैले मान्छु देवी देवतालाई, भगवान्लाई मान्छु, तर मेरो मनमा मान्छु कि जुन म एक्सप्रेस गर्ने मेरो बानी छैन। जो मन्दिरमा गएर त्यो टाउको घोर्छ नि कतिजना, त्यो छैन। म आस्था छ होइन, तर व्यक्तिप्रति म आस्था राख्दैन फेरि। जस्तै धर्मगुरुहरू हुन्छन् होइन, धर्मगुरुहरू पनि हुन्छ नि। हामी एयरपोर्टमा हुँदाखेरि मलाई याद छ ठुल्ठुलो धर्मगुरुहरू आउनुहुन्थ्यो, हामीहरू जान्थ्यौँ रिसिभ गर्ने, भिआइपीहरूमा राख्थ्यो, भिआइपीहरू आउँथे, खुट्टै ढोक्थ्यो, मैले कहिले पनि ढोकेन उनीहरूलाई, हात जोडेर नमस्कारसम्म गरियो होइन। त्यसले गर्दा के छ भने म देवी देवता मान्छु, भगवान् मान्छु, तर जुन हाम्रो
त्यो दास्ता, यसलाई दास्ता भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ त्यसो भए?
होइन आस्था छ, मेरो आस्था छ
होइन, त्यो गर्नुलाई दास्ता भन्नुहुन्छ कि आस्था भन्नुहुन्छ खुट्टा ढोग्नेलाई?
होइन, त्यो आस्था त्यसलाई म आस्थै मान्छु कि व्यक्तिको आस्था हो त्यो। व्यक्तिको के छ भनेपछि हरेकको मान्ने आफ्नो आफ्नो तरिकाहरू हुन्छन् कि, तर म मान्छु। तर जुन हाम्रा देवी हिन्दू धर्मका जुन देवी देवताहरू छन् नि, तिनीप्रति मेरो आस्था छ, तर मेरो बानी के छ भने चाहिँ आस्था म प्रकट गर्दैन, एउटा कुरा त्यो भयो। र जुन यो ठुल्ठुला धर्मगुरुहरू छन् नि, जुन व्यक्तिहरूप्रति मेरो आफ्नै फेरि ऊ छ, जुन व्यक्तिहरूलाई जुन हामी भगवान् बनाउँछौँ, व्यक्तिहरूलाई जुन देवत्व गर्छ नि, त्योप्रति मेरो फेरि आफ्नै धारणा छ, तिनलाई म त्यो श्रेणीमा चाहिँ म राख्दैन फेरि।
भनेपछि तपाईँ अन्धभक्त होइन, गुण र दोषका आधारमा बुझ्ने प्रयास गर्नुहुन्छ।
हो। जस्तो तपाईँ इक्जाम्पल दिन्छु म, जस्तै रजनीशलाई भगवान् रजनीश भन्छ नि, म उहाँलाई फिलोसफरको रूपमा लिन्छु कि, फिलोसफरको रूपमा लिन्छु म। उहाँको यो जुन उहाँका किताबहरू मैले पढेँ, उहाँको तपाईँको बोलेका मलाई मनपर्छ उहाँको तर्क, किनकि ऊ त तर्कशास्त्री हो नि त मान्छेले, तर कतिले देवत्वको रूपमा पनि लिन्छन् होइन। त्यसले गर्दा के छ भनेपछि मैले अघि भने जस्तै मेरो मान्य भनेका जुन हाम्रो भगवान्हरू छन् नि, चाहे शिव होलान् ऊ होलान्, उनीहरूप्रति मेरो आस्था। त्यहाँ गएपछि मेरो टाउको पनि तल जान्छ होइन, तर व्यक्तिप्रति चाहिँ मेरो टाउको तल जाँदैन फेरि।
समग्रतामा तपाईँ भगवान मान्नुको अर्थ भनेको आफ्ना कर्मले भगवान मान्नुको कारणलाई पुष्टि गर्न सक्नु पर्यो, पाप र पुण्यलाई छुट्याएर आफ्नो त्यो इमान्दारी जीवन कायम गर्न सक्नु पर्यो, अनि मात्रै धर्म गर्नु र शिर निहुर्याउनुको पनि औचित्य हुन्छ भन्ने कुरा पनि यहाँको आशय हो।
हो, त्यही हो, त्यही हो, त्यही हो। किनकि हामीले काहीँ काहीँ तपाईँले कुनै व्यक्तिहरूप्रति आस्था राख्नुहुन्छ, कुनै गुरुहरूप्रति आस्था राख्नुहुन्छ, या कुनै जस्तै अब ठुल्ठुला आश्रमहरू छ नि आस्था राख्नुहुन्छ भनेपछि गुण र दोष पनि हेर्नुपर्ने हुन्छ हामीहरूले। गुण दोष नछुटाएर के अन्धभक्त भएर चाहिँ आस्था राख्नु हुन्न भन्छु म त जहिले पनि।
भगवानलाई ढोग्ने अनि भित्रभित्र अपराधका लीलाहरू रच्ने, तस्करीका धन्दाहरू चलाउने, मानव हत्याका रणनीतिहरू बनाउने हैन, अनि उज्यालो भएपछि झिसमिसेमै भगवानलाई गएर ठुलो धनराशि चढाउने र ठुलो भक्त बनेर चाहिँ एउटा परिचय दिने परिपाटी छ नि, यो धर्मभित्रै पर्छ।
त्यो धर्मभित्र पर्दैन भन्छु म, किनकि धर्म भनेको त कर्म हो नि त। राम्रो कर्म गरेपछि तपाईँलाई फल त्यसलाई आइहाल्छ कि, म त्यसरी हेर्छु होइन। किनकि अब अहिले त होइन, हामीहरू प्रहरीमा हुँदाखेरि हामीलाई थाहा पनि छ कति ठुला व्यापारीहरू, त्यो अचम्मै लाग्ला, तपाईँलाई थाहा पनि छ कि छैन कुनै, अचम्मै लाग्ला, जेल जानु नपरोस् र जेलको खाना नपरोस्, खाना खान नपरोस् भनेर सोच लगाएर जेलको जुन रासन हुन्छ नि त्यसको खाना बाहिर मगाएर खाएको पनि मलाई थाहा छ क्या। कतिलाई थाहा छ? सबलाई थाहा छैन होला, कति पुलिस अफसरलाई त्यो पनि थाहा छ भन्नुहोस् त। बाहिर तपाईँ पाप गर्नुहुन्छ, तपाईँ जे पाए त्यही काम गर्नुहुन्छ, सरकारलाई ठग्नुहुन्छ, समाजलाई ठग्नुहुन्छ, र तपाईँलाई के थाहा छ भने भोलि दिन म जेल जान्छु भन्ने तपाईँलाई थाहा छ क्या। र जेल जानु नपरोस् भनेर, जेलको खाना खानु नपरोस् भनेर त्यो जेलको जुन खाना हुन्छ नि बाहिर ल्याएर खाएको पनि मलाई थाहा छ कि। यो त तपाईँको धर्म होइन नि, यो त धर्म होइन तपाईँको, यो त तपाईँको आस, यो के भन्छ समाजप्रति तपाईँ जिम्मेवार पनि होइन कि। त्यसले गर्दा मैले के देखेँ भनेपछि जुन तपाईँले भन्नुभयो नि, तपाईँ त्यो उच्च निच छुटाउनै पर्छ कि, उच्च निच छुटाउनु पर्छ। र अल्टिमेटली तपाईँले उच्च निच नर्क मेरो हिसाबले कसो भने मलाई फेरि यो धर्म कर्ममा धेरै कुराहरू थाहा छैन होइन। जे गर्ने यही अहिले यही जीवनमा गर्ने हो कि, भोलिको सोचेर के पनि हुनेवाला छैन। त्यसले गर्दा राम्रो गर्ने हो, या कसैलाई सहयोग गर्ने हो, या कसैलाई तपाईँले साथ दिने हो भनेपछि यही दिने हो। र कर्मको फल पनि म के भन्छु भने यही मिल्छ कि, यही जुन मिल्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै सारगर्भिक विषयमा, त्यो पनि एकदमै बृहत रूपमा है, जहाँसम्म लाग्छ दर्शक श्रोताहरूको कुनै पनि जिज्ञासा बाँकी रहेन होला यो बमजन प्रकरणसँग सम्बन्धित भन्ने आश राख्दै यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।